कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी कृषि संवाद।
नमस्कार, कृषि संवादमा स्वागत गर्दछु। म नरेश नेउपाने। आजको कृषि संवादमा हामी नेपालमा यसपटक मनाइएको राष्ट्रिय चिया तथा कफी दिवसको सन्दर्भ, चिया तथा कफी दिवसको सन्दर्भमा तय गरिएको स्वस्थ चिया दिगो बजार समृद्ध नेपालको आधार नाराको सान्दर्भिकता, नेपालमा चिया तथा कफीको उत्पादनको, बजारको र व्यावसायिक हिसाबले प्रवर्धनको विद्यमान अवस्था कस्तो छ, योसँग सम्बन्धित केही नीतिगत व्यवस्थाहरू र चिया तथा कफी व्यवसायमा संलग्न व्यवसायीहरूका समस्या र ती समस्या समाधानका उपायमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ राष्ट्रिय चिया तथा कफी विकास बोर्डका निर्देशक डाक्टर दीपक खनाल। यहाँलाई कृषि संवादमा स्वागत छ।
हस्, नमस्कार।
यसपटकको राष्ट्रिय चिया तथा कफी दिवस यहाँहरूले कसरी मनाउनु भयो, यहीँबाट सुरुवात गरौँ।
हस्, प्रश्नको लागि धन्यवाद। यहाँले भन्नुभयो यस वर्षको चाहिँ नि राष्ट्रिय चिया तथा कफी दिवस भन्नुभयो। यद्यपि हाम्रो चिया र कफीको दिवसहरू फरक फरक छन्, किनभने यी बाली नै फरक हुन्। हाम्रो बोर्ड चाहिँ नि एउटै भयो, चिया तथा कफी विकास बोर्ड भन्ने भयो। हामीले गत वर्ष 2082 सालको राष्ट्रिय कफी दिवस चाहिँ 82 सालको मङ्सिर 1 गते मनायौँ। किनभने बोर्डको स्थापना भए पश्चात चिया र कफीका राष्ट्रिय दिवस मनाउने मितिहरू फरक छन्। चियाको दिवस चाहिँ हरेक वर्षको वैशाख 15 गते मनाउँछौँ र कफीको राष्ट्रिय कफी दिवस चाहिँ हामी हरेक वर्षको मङ्सिर 1 गते मनाउने गर्दछौँ। यसर्थ हामीले चाहिँ रिसेन्टली मनाएको राष्ट्रिय कफी दिवस भनेको चाहिँ 82 सालको मङ्सिर 1 गते नै सम्पन्न गरिसकेका छौँ।
यो चिया दिवस चाहिँ कसरी मनाउनु भयो?
हो, यो चिया दिवस चाहिँ हरेक वर्ष हामीले वैशाख 15 गते राष्ट्रिय चिया दिवस मनाउँछौँ। यो वर्ष हामीले चाहिँ नि राष्ट्रिय चिया दिवस अलिकति काठमाडौँको सहरबाट बाहिर जानुपर्छ, चियाका वास्तविक किसानहरूको बिचमा पुग्नुपर्छ, वास्तविक उद्योगी व्यवसायीहरूको बिचमा पुग्नुपर्छ भनेर नै हामीले चियाको राजधानी मानिने पूर्वी नेपालको इलाम र इलामभित्रको पनि अझ राजधानी मानिने चाहिँ सूर्योदय नगरपालिका, जसलाई हामी चियाको हब पनि भन्ने गर्छौँ, त्यहाँ चाहिँ चिया दिवस मनाउने कार्यक्रम तय गऱ्यौँ र हाम्रो चाहिँ टिम र स्थानीय स्तरका हाम्रा कार्यालय र हाम्रा टिमहरू, चिया व्यवसायी, उद्योगी र किसानहरू त्यहीँ केन्द्रीकृत भएर एकीकृत भएर चाहिँ चिया मनाउनु भयो। अब यो पटकको हाम्रो राष्ट्रिय चिया दिवसको नारा चाहिँ स्वस्थ चिया दिगो बजार समृद्ध नेपालको आधार भन्ने थियो। र वास्तवमा यो नारा हामीले यस अर्थमा पनि अलिकति चिया स्वस्थ हुनुपर्छ अनि चियाको बजार दिगो हुनुपर्छ र यो दिगो बजारले हाम्रो देशको इकोनोमीलाई अलिकति चाहिँ टेवा गरोस्, सपोर्ट गरोस् भन्ने चाहिँ आधारले तय गरेका हौँ। किन भन्नुहुन्छ भने एक तरिकाले हेर्नुहुन्छ भने नेपालमा चियाको उत्पादन निकै राम्रो छ र हामी चाहिँ सेल्फ रिलायन्ट पनि भइसक्यौँ, चियामा आत्मनिर्भर पनि भएर अहिले साँच्चै भन्नुहुन्छ भने हिजो मात्रै हामीले प्रस्तुत गरेको चाहिँ तथ्याङ्कले के देखाउँछ भने हामी चाहिँ अन्तर्राष्ट्रिय बजारमा 4 अरब 59 करोडको चिया त निर्यात व्यापारबाट कमाइरहेका छौँ हामीले त्यो मुद्रा। त्यसले गर्दाखेरि हामीले चाहिँ अलिकति गर्व पनि गर्नुपर्छ। चियाका सन्दर्भमा चाहिँ हामीले चाहिँ आत्मनिर्भर भएर निर्यात बजारबाट पनि राम्रै खालको उल्लेख खालको आर्जन गरिरहेका छौँ। र समग्रमा भन्नुपर्दा चाहिँ नि हामी अहिले यो 30औँ राष्ट्रिय चिया दिवस चाहिँ हिजो हामीले मनायौँ। वर्षभरि हामीले चियामा के कति उपलब्धिहरू प्राप्त गऱ्यौँ, किसान व्यवसायीहरूले कस्ता दुःखहरू चाहिँ सामना गर्नु पर्यो, कस्ता उपलब्धिहरू प्राप्त भए होइन, अब आगामी दिनमा हामी अगाडि कसरी बढ्ने भन्ने यी कुराहरूलाई एकीकृत भएर सामूहिक रूपमा स्मरण गर्ने, सम्झिने दिनको रूपमा हामीले दिवसहरूलाई मनाउने गर्दछौँ।
अलिकति यो उपलब्धिहरूको बारेमा बताइदिनुहोस् न। यो चियाको क्षेत्रमा प्राप्त उपलब्धि अघि यहाँले भन्नुभयो हामीले निर्यात गऱ्यौँ, हामीले आफूलाई चाहिने पुग्ने मात्रै होइन कि त्योभन्दा बाहिर निर्यात पनि गर्न सफल भएका छौँ भन्नुभयो।
हजुर हजुर हजुर।
राष्ट्रिय अर्थतन्त्रमा चियाको योगदान
अब यस्तो छ, तपाईँले चाहिँ नि हाम्रो वर्ल्ड वाइड हेर्नुहुन्छ भने त अब चियाको नेसनल इकोनोमीमा चाहिँ हामीले गर्ने कन्ट्रिब्युट वर्ल्ड वाइड हेर्नुहुन्छ भने त साह्रै न्यून छ। किनभने हामी त अत्यन्तै काउन्टलेस वान अफ the कन्ट्रिजमा पर्छौँ चियाको चाहिँ व्यवसाय गर्नेमा। संसारमा यस्ता मुलुकहरू छन्, चाइना छन् होइन, भारत छ, यस्ता देशहरू चाहिँ जसले चियाको इकोनोमीमा ठुलो चाहिँ तपाईँको सपोर्ट गरिरहेका छन्। त्यसले गर्दा इन्टरनेसनल्ली हेर्नुहुन्छ भने हाम्रो त्यो फिगर चाहिँ नि कन्ट्रिब्युसन मतलब मेन्सन गर्न योग्यको फिगर त होइन। तर नेपालको सन्दर्भमा त यहाँले हेर्नुभयो भने एग्रो प्रोडक्टमा एक वर्षमा चाहिँ 4 अरब 60 करोड अथवा 59 करोडको चिया निर्यात गर्नु भनेको सानसानो कुरा होइन यो एक वर्षमा एग्रो प्रोडक्ट मध्येमा हेर्नुहुन्छ भने।
एक वर्षमा।
त्यसले गर्दा हामीले के हेरौँ अहिले भन्नुहुन्छ भने अलिकति तथ्याङ्कलाई पनि चाहिँ अब्जर्भ गर्ने हो भने हामी अहिले चाहिँ नेपालभरिमा हाम्रो चियाको उत्पादन हुन सक्ने सम्भाव्य क्षेत्रहरू ठुलो छ भूगोल हेर्नुहोस् है, त्यो चाहे चाहिँ अर्थोडक्स चिया रोप्ने भूगोल होस्, पहाडी भूगोल, र सिटिसी चिया रोप्ने चाहिँ नि तराईको प्लेन ल्यान्ड होस्। हुन त नेपालमा अहिले प्लेन ल्यान्ड भनेर चाहिँ तपाईँको झापामा मात्रै सिटिसी चिया उत्पादन गर्ने चाहिँ हाम्रो छ। यसरी हेर्दाखेरि अहिले हामी लगभग चाहिँ 20,500 हेक्टर जमिनमा चाहिँ नि चिया रोपण गरिरहेका छौँ। विगतको तुलनामा हेर्नुहुन्छ भने ग्रेजुअल्ली हामी चिया रोपणका जिल्लाहरू र क्षेत्रहरू पनि भौगोलिक रूपमा विस्तारमा गइरहेका छौँ। अहिले हामी 31वटा जिल्लामा चाहिँ व्यावसायिक खालको चिया रोपणमा पुगिसकेका छौँ। हेर्नुहोस् है, पहिले विगतलाई हेर्नुहुन्छ भने पूर्वका सीमित जिल्लाहरूमा मात्रै चिया रोपण चाहिँ नि लिमिटेड थियो होइन। त्यसले गर्दा आज चाहिँ नि हामी लगभग लगभग 15,000 भन्दा बढी किसानहरूलाई त्यहाँबाट चाहिँ हामीले जीविकोपार्जन गर्ने उहाँहरू संलग्न हुनुहुन्छ र उहाँहरू आफ्नो जीविकोपार्जन गरिरहनु भएको छ। 60,000 भन्दा बढी श्रमिकहरू चाहिँ नि चियामा संलग्न भएर आफ्नो परिवार पालिरहनु भएको छ। हेर्नुहोस् है, त्यस्तै गरेर अहिले हामीले चाहिँ उत्पादन गरेको लगभग 2 करोड 61 लाख केजी चिया, यसलाई हामी चाहिँ मेट्रिक टनमा भन्नुहुन्छ भने 26,000 मेट्रिक टनभन्दा बढी चिया चाहिँ हामी उत्पादन गरिरहेका छौँ। त्यसमध्ये पनि हामी 15,600 मेट्रिक टन चिया त निर्यात गर्छौँ। हो, त्यो निर्यातबाट हामीले उपार्जन गरेको मूल्य हो, अघि मैले यहाँलाई प्रस्तुत गरेको चाहिँ जुन 4 अरब 59 करोडको मूल्य भने त्यो चाहिँ हामीले निर्यात बापत प्राप्त गरेको। अब यसरी हेर्दा के देखिन्छ भने 2 करोड 61 लाख उत्पादन भएको चियामा, त्यति केजी चियामा आधा जसो चिया हामी आन्तरिक खपतमा प्रयोग गरिरहेका छौँ र आधा जसो चिया चाहिँ हामी विदेशलाई दिएका छौँ भने हामीले लोकल्ली हाम्रो डोमेस्टिक कन्जम्सनलाई पनि धानेर हामी 4 अरब 59 करोड बराबर मुद्रा आर्जन गर्नु भनेको चिया व्यवसायले चाहिँ नै टोटल इकोनोमीलाई इन्टरनल्ली डोमेस्टिकल्ली हेर्नुहुन्छ भने राम्रै सपोर्ट गरेको मान्नुपर्छ।
हाम्रो चियाको गुणस्तर चाहिँ कस्तो छ?
अब पटक पटक चाहिँ इन्डियाले विभिन्न शीर्षकमा विभिन्न चाहिँ तपाईँको तरिकाले हामीलाई दोषारोपण पनि गर्छ गर्नलाई त, किन भन्नुहुन्छ भने हाम्रो टोटल एक्सपोर्टको 86%, 86% त हाम्रो चाहिँ इन्डियामै निर्यात हुन्छ। तर अब हामीले के भुल्नुहुन्न भने यहाँलाई म एउटा स्मरण गराउँ, हामी के क्लेम गर्छौँ भने नेपालमा उत्पादन भएको चिया अत्यन्तै राम्रो गुणस्तरको छ। यससँग हामीसँग आधारहरू छन्, जस्तो कि हामीले 2022मा चाइनामा एउटा चाहिँ इन्टरनेसनल लेभलको चाहिँ तपाईँको टी टेस्टिङ कम्पिटिसन भयो।
जस्तो
हेर्नुहोस् है, चियाको गुणस्तर परीक्षण प्रतियोगिता भयो। त्यसको लागि हामी नेपालबाट पनि हामीले चियाका स्याम्पलहरू पठाएका थियौँ र ती स्याम्पलहरूमा यति उत्साहप्रद खालको चाहिँ परिणाम आयो कि 10वटा नेपाली चियाको स्याम्पलले त गोल्डन अवार्ड जित्यो। हेर्नुहोस्, 10वटा, त्यसमध्ये पनि एउटाले त ग्रान्ड गोल्डन अवार्ड भनेर जितेको छ। एउटा हामीले के बुझ्नु पर्यो भने हाम्रो चियाको गुणस्तर हामीले बोलेर प्रमाणित भएको छैन, अन्तर्राष्ट्रिय मञ्चहरूमा गएर त्यसको चाहिँ परीक्षण हुने प्रतिस्पर्धामा हामी चाहिँ अब्बल ठहरिएका छौँ। त्यस्तै गरेर 2023मा पनि एउटा अमेरिकाको लस भेगसमा चाहिँ एउटा टी टेस्टिङ प्रतिस्पर्धा भएको थियो, कम्पिटिसन भएको थियो। त्यहाँ पनि हाम्रो नेपालको एउटा अर्थोडक्स टी ब्रान्डले चाहिँ अत्यन्तै राम्रो उल्लेख्य उपलब्धि प्राप्त गरेको थियो। यी त केही उदाहरणहरू मात्रै मैले भने। 31वटा हजुर भएको छ।
31वटा जिल्लामा यसको चिया रोपण सुरु भएको छ भने यसलाई देशव्यापी बनाउन, यो चियाको चाहिँ व्यावसायिक हिसाबले देशव्यापी बनाउन, यसलाई विस्तार गर्न, प्रवर्धन गर्न बोर्डले चाहिँ खेलिरहेको भूमिका के हो?
हजुर, अब यस्तो छ, यहाँले उठाउनु भएको सन्दर्भलाई मैले कहाँबाट जोड्छु भने वास्तवमा बोर्डको स्थापना नै के भन्नुहुन्छ भने चिया र कफीमा नीतिगत काम गर्ने भनेर चाहिँ नि बोर्डको स्थापना भएको हो। त्यसले गर्दा हामी चिया र कफीको व्यवसाय प्रवर्धनका लागि चाहिने आधारभूत नीतिहरू निर्माण गर्ने, ती नीतिहरूलाई चाहिँ टाइम एन्ड अगेन संशोधन गर्ने, परिमार्जन गर्ने र तिनीहरूको कार्यान्वयन गर्ने एउटा काम हाम्रो त्यो हो। दोस्रो काम भनेको के हो भने हामीले तालिम सञ्चालन, प्राविधिक परामर्श, सम्भाव्यता अध्ययन लगायतका कामहरू गर्ने हौँ। हेर्नुहोस् है, त्यो चाहे यहाँले चिया भन्नुहोस् या कफी भन्नुहोस्, दुवै कमोडिटीमा यो साझा भूमिकाको रूपमा बोर्ड अगाडि बढिरहेको छ। र हामीले चाहिँ नि चियाका सन्दर्भमा विगतमा धेरै कामहरू भए, अघि अलिक पछिल्ला वर्षहरूमा चाहिँ नि कतै चाहिँ हाम्रो गति अलि धिमा भएको हो कि अलि सुस्त भएको हो कि भन्ने खालका चाहिँ नि हामीलाई चाहिँ प्रश्नहरू पनि आए। तर हामीले आत्ममूल्याङ्कन गर्दाखेरि एउटा वास्तविकता उजागर के गर्यौँ भने हामीले चियाको चाहिँ क्षेत्र विस्तार गरेर 31 होइन, हाम्रा 77 मध्येका धेरै जिल्लामा चिया पुर्याउनको लागि के गर्ने, हाम्रो सहयात्री संस्था, इन्स्टिट्युसन, एसोसिएसन को हुन्छ भन्दा हामी निष्कर्षमा के पुगेका छौँ अहिले भने स्थानीय सरकार सबैभन्दा हाम्रो सहकार्य र सहयात्राको चाहिँ अत्यन्तै राम्रो हिस्सेदार भन्ने हामीले चाहिँ एउटा एक्सप्लोर गरेका छौँ। र पछिल्ला वर्षहरूमा हामीले चाहिँ स्थानीय सरकारलाई तपाईँहरू बजेट र कार्यक्रम छुट्याइदिनुहोस्, यहाँहरूको वार्षिक कार्यक्रम, नीति कार्यक्रम, बजेटमा चाहिँ चियारोपण, कफी रोपण पनि यहाँहरूले राखिदिनुहोस्, हामी चाहिँ यहाँहरूलाई नीतिगत सपोर्ट गर्छौँ र तपाईँहरूलाई जहाँ जहाँ तालिम चाहिन्छ, जहाँ जहाँ प्राविधिक परामर्श सम्भाव्यता अध्ययनका लागि चाहिँ जे जे स्टडीहरू गर्नुपर्छ हामी गर्छौँ भनेर यो प्रकृतिको सहकार्य गर्दै अहिले हामी चाहिँ चियाको रोपण क्षेत्र विस्तार गरिरहेका छौँ। साथसाथै हामीले पूर्वमा रहेका ठुला ठुला बगानहरू, सरकारी हुन् वा निजी बगानहरूमा जुन चिया बगानहरू जीर्ण भएका भन्ने खालका कुराहरू हाम्रो अध्ययनले हामीले देखेका भोगेका र सूचनाहरू आएका छन्, ती जीर्ण उद्योगहरूलाई पनि अहिले जीर्णोद्धार गर्ने, त्यस बिचमा चाहिँ बिग्रेका चियाका बुटाहरूलाई इन्फिलिङ गर्ने, रिप्लान्टेसन गर्ने कामहरू पनि गरिरहेका छौँ। त्यसले गर्दा समग्रमा के भन्नुहुन्छ भने कफीमा होस् या चियामा होस् हामी क्षेत्र विस्तारमा पनि अगाडि बढेका छौँ। अलिकति फरक कुरा के छ भने कफीको चाहिँ उत्पादनै कम भएकोले गर्दा रोपण क्षेत्र विस्तार गर्नुपर्ने अत्यन्तै टड्कारो अवस्था छ अहिले। तर चियामा हामीले क्षेत्र विस्तार भन्दा पनि अहिले चाहिँ चियामा गुणस्तरलाई कायम गर्दै बजारीकरण र निर्यात बजारका चाहिँ विकल्पहरू अझै खोज्नुपर्ने अवस्था देखिन्छ।
बेरोजगारीको कुरा दिनानुदिन बढिराखेको छ, देशबाट युवाहरूको पलायनको कुरा बढिराखेको छ, देशभित्रै स्वरोजगार गर्ने कुरा छ, अहिले त बदलिदो परिस्थितिमा नयाँ सरकार छ, अनि नयाँ परिवेशमा चाहिने युवाहरू देशभित्रै केही गरौँ भन्ने युवाहरू पनि छन्, तिनीहरूको रोजाइमा यो चिया खेती कतिको परेको छ?
हो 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 हजुर हजुर हजुर। हामीले भर्खरै यो 2 महिना अगाडि, यो अहिले चालु आभा नै भनौँ किनभने नयाँ आर्थिक वर्ष सुरु भएको छैन, चालु आभामा एउटा कार्यक्रम थियो हाम्रो चाहिँ के थियो भने कफीको बरिस्ता ट्रेनिङ भन्ने एउटा कार्यक्रम थियो। त्यो बरिस्ता ट्रेनिङमा चाहिँ नि हाम्रो जम्मा 50 जनाको सिट थियो र हामीले चाहिँ पब्लिक नोटिस चाहिँ कल गऱ्यौँ, ल तपाईँहरू इन्ट्रेस्टेड मान्छेलाई चाहिँ बरिस्ता तालिमको लागि आउनुहोस् भन्यौँ। त्यसमा के हो भन्नुहुन्छ भने लगभग लगभग 1400 प्लस एप्लिकेन्ट्सहरू परे 50 जनाको सिटमा। त्यहाँ हामीले चाहिँ के गरेका छौँ भन्नुहुन्छ भने मेजर क्राइटेरियामा यति वर्षदेखि यति वर्षको युवा हुनै पर्ने। हेर्नुहोस् है, मेजर क्राइटेरिया दुईवटा थियो, एउटा न्यूनतम शैक्षिक योग्यता एसई वा एसएलसी गरेको हुनुपर्ने, अर्को चाहिँ युवाको परिभाषाभित्र जुन युवाको परिभाषा छ हाम्रो नेपाल सरकारले चाहिँ जारी गरेको, त्यो परिभाषाको उमेर हदलाई हामीले तोकिदिएका थियौँ। भनेपछि यहाँबाट हामीले के प्रश्न हुनु पर्यो भने राष्ट्रिय चिया तथा कफी विकास बोर्ड चिया र कफी दुइटै व्यवसायमा युवाहरूको संलग्नतालाई ग्यारेन्टी गर्नका लागि कार्यक्रमै सार्वजनिक गरेर अगाडि बढेको छ एउटा
केही छ त्यसमा नीतिगत कुराहरू छ युवाहरूलाई आकर्षण गराउने?
हो। जस्तो त्यसमा चाहिँ के भयो भने युवाहरूले चाहिँ नि बरिस्ता ट्रेनिङ गरिसके पछाडि कफीको भ्यालु चेनमा, भ्यालु चेन अन्तर्गत पनि जस्तो प्लान्टेसन एउटा कुरा भयो, प्रोसेसिङ अर्को कुरा भयो। भनेपछि अहिले मार्केटमा चाहिँ नि हाम्रो जुन डोमेस्टिक मार्केट प्रमोसनको कुराहरू छन्, मार्केटमा तपाईँ हामी क्याफेमा जाँदाखेरि कस्तो कफी खाने भन्दाखेरि विभिन्न त्यसमा आर्ट र स्किलबाट कफीहरू बन्छन्। भनेपछि यो आर्ट र स्किलमा ओरिएन्ट गर्न सक्ने जनशक्ति भनेको त युवा नै हो है भन्ने हाम्रो निष्कर्ष साथ हामीले चाहिँ युवाहरूलाई त्यहाँ कल गरेको एउटा त्यो हो। अहिले हामीले चाहिँ चालु आवामा पनि र आगामी आर्थिक वर्षमा पनि चिया र कफी दुवै क्षेत्रको स्टार्टअप बिजनेसमा युवाहरूलाई समाहित गरेका छौँ। त्यो हामी भोलि कार्यक्रम मार्फत सार्वजनिक गर्छौँ कि युवाहरूले नै निवेदन दिनुहोला भनेको प्रमोसन थ्रु युथ जेनेरेसन, चिया र कफीको व्यवसाय प्रवर्धन चाहिँ नि यङ जेनेरेसनले नै गर्नुपर्छ भन्ने। किनभने दुईवटा शब्दावली यहाँ छुटाउनुहुन्न, एउटा के हो भने चिया र कफी बाई नेचरै कस्तो चाहिँ कमोडिटी पऱ्यो भने यो ब्याज खाने कमोडिटी भन्छ। हेर्नुहोस् है, अब पुस्तान्तरणसम्मले चाहिँ कमाउन सक्ने। अहिले चाहिँ तपाईँको चियाको इतिहास हेर्नुहुन्छ भने 163 वर्ष लामो इतिहास हाम्रो नेपालको चियाको इतिहास होइन। हिजो चाहिँ तपाईँको हजुरबुवाले जिजुबुवाले रोप्नुभएको चियाको ग्रिन लिफ टिप्ने आज पनातीहरू छन्। भनेपछि अब युवाहरू यसमा संलग्न हुनुपर्छ भनेर यो मेसेजको साथ हामीले भनेको छौँ भने कफीमा पनि कम्तीमा सामान्यतया 20 वर्ष लाग्छ एकपल्ट प्लान्ट गरेको बिरुवाबाट चाहिँ यिल्ड रेगुलर प्राप्त गरिरहने अवधि भनेको 20-25 वर्षसम्म जान्छ। भनेपछि यो युवा जमातले चाहिँ नि यी व्यवसायमा संलग्न भयो भने यसले न्याय हुन्छ यो सेक्टरलाई भन्ने एउटा कुरा हो। दोस्रो कुरा चाहिँ के पनि भन्नुहुन्छ भने यो सेक्टर नै अरू कम्युनिटी जस्तो भएन, अलिकति पढे लेखेका मान्छेहरूले यसमा आफ्नो एटिच्युड प्रयोग गर्ने, आफ्ना स्किल प्रयोग गर्ने, आफ्ना नलेज प्रयोग गरेर पनि यो भ्यालु चेनका विभिन्न चाहिँ तपाईँको स्वरूपहरूमा आफूलाई परिचालन गर्न सक्ने युवाहरू नै सक्षम हुन्छन् भन्ने देखियो।
चियाका पनि कफीका पनि जो व्यवसायीहरू हुन्छन् नि, ती व्यवसायीहरूले चाहिँ दैनन्दिन भोग्नु परिरहेका समस्याहरू चाहिँ के देख्नुहुन्छ?
हजुर हजुर
यहाँ त लामो समयदेखि नेतृत्वमा हुनुहुन्छ चिया तथा कफी विकास बोर्डको।
हो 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 हजुर। चिया व्यवसायमा अहिले देखिएको समस्या भनेको मार्केटिङको हो, यहाँलाई मैले बुँदागत रूपमै भने। अनि कफी व्यवसायमा अहिले देखेको समस्या भनेको प्लान्टेसनको हो। कफीमा हाम्रो उत्पादनै छैन। यहाँलाई मैले एउटा सानो तथ्याङ्क सेयर गरिहालौँ। अहिले हामी तपाईँको चाहिँ नि 640 मेट्रिक टन ग्रिन बिन जम्मा जम्मी देशभित्र कफी उत्पादन गर्छौँ, 640 मेट्रिक टन मात्र ओन्ली।
केवल
जबकि हाम्रो इन्टरनेसनल डिमान्ड हेर्नुभयो भने अत्यन्तै ठुलो एमाउन्टमा छ। नेपालको कफी त्यसै त गुणस्तरीय छ भनेर प्रशंसित छ। त्यो प्रशंसित भएको नेपाली कफीको उत्पादन धेरै बढाएर हामीले इन्टरनेसनल ट्रेड गर्न सक्ने अवस्था छँदा छँदै पनि हामी उत्पादन वृद्धि गर्न सकेका छैनौँ। उत्पादन वृद्धि किन भएन भन्दा रोपण क्षेत्र विस्तार गर्न सकेका छैनौँ कफीको सन्दर्भमा।
कफीको सन्दर्भमा चाहिँ।
अब चियाको सन्दर्भमा अघि मैले भनिहालेँ हाम्रो मार्केटिङ, मैले सुरुमै यहाँलाई मैले निवेदन गरेँ कि हामी चियामा रोपण पनि त्यति हाम्रो चाहिँ दुःख लाग्दो होइन, रोपण क्षेत्र पनि ठिकै छ, विस्तार त गर्नुपर्छ किनभने सरकारले अगाडि बढाउनुपर्छ। तर हाम्रो उत्पादन कस्तो छ भने उत्पादनले हाम्रो आन्तरिक बजारलाई चाहिँ भर्थे गरिवरी पनि निर्यात गरिरहेछौँ भने यसमा हामीले दुःख मान्नुपर्ने पक्ष त्यो होइन। पक्ष के हो भन्नुहुन्छ भने हाम्रो निर्यात बजार चाहिँ के हुनु पर्यो भने आश्वस्त हुनु पर्यो गुणस्तरका दृष्टिकोणले, र हाम्रो उत्पादित चिया त्यहाँ पुग्छ र बिक्री हुन्छ भन्ने कुरामा हामी विश्वस्त हुन सक्नु पर्यो। त्यो विश्वस्त हुनका लागि चाहिँ अहिले हामीले प्रयत्न गरिरहेकै छौँ।
अब यो अघि यहाँले भन्नुभयो कि करिब आधा चिया निर्यात हुन्छ भन्नुभयो।
हजुर,
निर्यातका लागि भारत मात्रै हो कि त्योभन्दा बाहिर पनि छ हाम्रो बजार?
इन टोटालिटी भन्नुपर्दा समग्रतामा चाहिँ नै 86% हाम्रो कुल निर्यातको चाहिँ भारतमै निर्यात हुने गर्छ। अब हो, भारत भएर चाहिँ नि अन्य देशमा नेपाली चिया पुग्छन्, तर अब त्यो कुन रूप र कुन स्वरूपमा पुग्छ त्यतापट्टि धेरै बहस गरियो भने यसले अलिक समय पनि लिन्छ। अब हाम्रा चाहिँ स्पेसियालिटी प्रकारका चियाहरू भनेको तपाईँको ग्रिन टी भयो, व्हाइट टी भयो, गोल्डन टी भयो, सिल्भर टिप्स भए, यस्ता प्रकारका अलि हाई भ्यालुका चियाहरू जो इन भोल्युम चाहिँ नि कम उत्पादन हुन्छन्, इन क्वान्टिटी चाहिँ नि, त ती चियाहरू चाहिँ अन्य युरोपियन र अमेरिकन कन्ट्रिजहरूमा पनि पुगेका छन्। तर हाम्रो प्राइमरी चाहिँ नि मार्केट भनेको र ठुलो मात्रामा चाहिँ एक्सपोर्ट हुने मार्केट भनेको इन्डिया नै हो। इन्डिया जस्तो ठुलो देशमा हामीले निर्यात गर्दाखेरि विभिन्न समस्याहरू झेलिरहनु परेको छ। ती समस्या अहिले पनि प्रकट भएको छ।
के के समस्याहरू जस्तो?
जस्तो कहिले त्यो चाहिँ तपाईँको इम्पोर्ट ड्युटीका नाममा समस्या आउँछ, कहिले सब स्ट्यान्डर्ड क्वालिटी भनेर चाहिँ नेपाली चियालाई चार्ज गर्दै त्यो समस्या आउँछ, होइन। अब कहिले त तपाईँको ल्याब टेस्टको रिपोर्ट चाहिँ तिम्रो हामी मान्दैनौँ भन्ने चाहिँ बहानामा पनि आउँछ। रिसेन्टली 2026, यो 2026 को फेब्रुअरी 10 मा इन्डियाको टी बोर्डले एउटा चाहिँ डाइरेक्टिभ जारी गरेको छ। त्यो डाइरेक्टिभले के भन्दैछ भने यो मे 1बाटै यदि हाम्रो फसाईले चाहिँ तपाईँको चियाको गुणस्तर परीक्षण गरेर पास नभएमा चाहिँ त्यसलाई हामी हाम्रो देशमा आउन दिँदैनौँ। त्यो खालको हडल आइरहेको छ। त्यो हडलको निराकरणको लागि चाहिँ हाम्रो सम्बन्धित मन्त्रालय कृषि तथा पशुपक्षी विकास मन्त्रालय मार्फत हामीले प्रयास पनि गरिरहेकै छौँ।
अन्तमा चाहिँ यो चिया दिवस भए तापनि बोर्ड चाहिँ चिया तथा कफी विकास बोर्ड छ, यो बोर्डले चाहिँ सम्पादन गर्ने चिया र कफीको क्षेत्रमा सम्पादन गर्ने कामलाई एकपटक फेरि अलिक बुझिने गरी बताइदिनुहोस् न।
हजुर, अब सुरुमा त के छ भने हामी सबैले बुझ्नुपर्ने, अघि नै मैले भने दुइटै कमोडिटीको नीतिगत काम, छोटोमा भन्दा नीतिगत काम गर्ने एउटा, दोस्रो हामी के भन्छौँ भने चिया र कफी व्यवसायमा देखिएका समस्याहरूको निराकरण गर्ने। उदाहरणको लागि ठ्याक्कै अहिले मैले भने देखिएका समस्या भनेको नेपालको चिया भारत निर्यात हुँदाखेरि जुन प्रकारका हडल अहिले मैले भर्खरै भने त्यस्ता आएका छन्, यस्ता र यी प्रकृतिका अन्य समस्याहरूको निराकरण गर्ने। अब अर्को चाहिँ के हुन्छ भने चिया र कफी व्यवसायमा चाहिने आवश्यक सामग्रीहरू, यन्त्र उपकरणहरूको आपूर्तिमा सहजीकरण गर्ने। हेर्नुहोस् है, त्यस्तै गरेर चाहिँ चिया र कफीका क्षेत्रमा चाहिँ अध्ययन र अनुसन्धान गर्ने। र अब हामीले दैनन्दिन गरिआएका केही कामहरू भनेको जस्तो के हो भने अहिले मैले भने तालिम उपलब्ध गराउने, सम्भाव्यता अध्ययनका कामहरू गर्ने, त्यस्तै गरेर चाहिँ प्राविधिक परामर्शहरू दिने र केही सानोतिनो चाहिँ सामग्रिक र मोनेटरी खालका सब्सिडीहरू, अनुदान पनि हामीले उपलब्ध गराउने, यिनै कामहरू गर्दै हाम्रो चाहिँ दैनिकी बितिरहेकै छ।
हस्, यहाँले यो चिया दिवसको सन्दर्भमा नेपालमा चियाको उत्पादन, यसको बजार, यसको अन्तर्राष्ट्रिय बजार, यसले देशको अर्थतन्त्रमा पुर्याउने सहयोग, योगदान र योसँग सम्बन्धित विभिन्न विषयमा अत्यन्त महत्त्वपूर्ण जानकारीहरू उपलब्ध गराउनु भयो। आफ्नो महत्त्वपूर्ण समय दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र शुभकामना छ।
आजको कृषि संवादमा हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय चिया तथा कफी विकास बोर्डका निर्देशक डाक्टर दीपक खनाल। आजलाई कृषि संवाद यति नै। कृषि संवादबाट म नरेश नेउपाने आज्ञा चाहन्छु। नमस्कार।